ठाउँमा चाहिँ गएको त्यो उतापट्टि त्यो जङ्गलको बिचमा छ, त्यसमा चाहिँ एउटा काठको एउटा चर्खा, यता चाहिँ त्यो उहरूको त्यो घाँसहरूको पितल बनाएको त्यो छेउमा
हजुर। हजुर। हजुर, त्यो छ। हजुर।
जाने बेला छेउ
माथिको माथि गएर
अहिले चाहिँ धेरै फरक बनाएको छ।
सिधी खेलाउने मामा, उनीहरूलाई सिधी खेलाउने बेला मामा यस्तो छ नि, यता त्यो सानो दाउराको छ नि मामा, दाउरा होइन फलामको मामा।
कहाँ थियो?
त्यही उमा के मामा, त्यही तलको पोखरी मामा, त्यो साइडमा छ नि मामा रोड।
त्यो चर्खा?
हजुर।
ए, त्यो त काठको दुईवटा थियो त्यो।
उहाँको हजुर।
यता।
अनि यतापट्टि त्यो ठुलो छ नि मामा, त्यसमा मैले यस्तै घुमाइदिइरहेको साँच्चीको ढ्याम्पो मामा, घुमाइदिइरहेको थिएँ, मेरो ढाडमा आएर झ्याम्मै लागेर मामा।
यसो भलाएको पानी आएको कि आज राति। कति राम्रो फोटो कति राम्रो
छेउमा लडिन्छ।
कसैको हुन्छ मकै त्यहाँ खसी फलेको खसी बुढियाको खसी फल्छ। एउटा पनि बिरुवा फल्छ खसी।
उम्।
असारे फुल्छ मासु असार भयो है, जेठ भयो, असारको मासु यसो असारे पूर्व कहिले पर्छ है। उहिले त असारमा गर्थ्यो क्या पूजा हाम्रो असार साउन भदौ। यसो गरेर आमालाई भेटेर आज साउन बाँकी चाहिँ है हेरेर गएको घर।
अँ। अँ, यही घर।
यसो रमाइलो रहेछ नि त, घर रमाइलो रहेछ।
बेच्न बनाएका।
धेरै पर्छ होला है।
धेरै पर्छ, धेरै पर्छ।
कति राम्रो लाग्यो के लिने होला।
पछि विदेशबाट आएपछि लिन्छन् होला क्या।
बुढो छोरी त अनि पढ्यो पढ्यो बुढो भएपछि पठाइदिन्छ, बुढो भएपछि पठाउँछ है। माथि माथि दाम पनि छ है।
छ।
बनाएको यहाँ घरले माथि ढलेको। आज राति पानी ठुलो आएछ, पानीलाई पो लुराएको थिएन भने अब ढाल्छ होला। आज पानी आएको थियो, घाम पनि आयो नि। अहिले पर्सिमा आउँछ। आज बुधबार हो कि क्या हो? बुधबार हो आज।
हो, आज बुधबार हो।
यहाँ कति रमाइलो छ है घरमा बसेर है। यो यहाँ रमाइलो छ नि ठाउँ, ए रमाइलो ठाउँ देखिन्छ। कति रमाइलो छ बनाउँछ। माथि चढ्यो त्यो बनेरी बनेरी पो हो त।
हो नि,
ऊ त्यो झ्याम्म परेछ
हो
हो। हामी गए
हो।
अब माथि माथि छन् घर भने चाहिँ त्यो हामी त उचाली आयो नि त। कति रमाइलो बनाएर घर बनाएको छ है। गेट बनाएछन्, गेट बनाएर बसेर रमाइलो ठाउँ छ यो। रमाइलो ठाउँमा रहेछ त घर।
रमाइलो लाग्यो रे।
रमाइलो लागेर आमालाई
यस्तै घर किनेर बस्ने हो भन्नुहुन्छ छोराहरूले।
कति वर्ष पुग्नु आमा?
आमा त 90 हुनुभयो।
90 वर्षमा हिँड्दै हुनुहुन्छ।
मैले हिँडाएको भएर कतै डोर्याउने बस्ने, ट्याक्सी बोलाउने नसके भनेको बोही हिँड्छु भन्नुभयो। अब हिँड्न सक्नु हुँदो रहेनछ, अब जहाँ लाँदा नि ट्याक्सीमा लाने हो।
बुवा हुनुहुन्छ?
बुवा हुनुहुन्न, बुवा बितेको त 6-7 वर्ष भयो है।
कति वर्ष उनीहरू?
बुवा पनि 92 93।